भोलि के हुन्छ भन्ने कुरामा साह्रै नै एकदम एक्साइटमेन्ट चाहिँ छ, को आउनुहुन्छ भनेर देख्नलाई चाहिँ उत्सुकता छ। हजुर, म आफैले आफैलाई भाग्यमानी ठान्छु र सायद मलाई लाग्छ एउटा इतिहास कोरिएको पनि छ र त्यो इतिहासको एउटा म चाहिँ पात्र पनि भएकोमा मलाई धेरै खुसी लाग्छ। मलाई विश्वास छ 9 जना मध्येको एकजना चाहिँ राम्रै व्यक्ति जो हामी सबैले चाहेछौँ उहाँ चाहिँ छानिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
छानिनुहुन्छ कि छानिन्छु भन्ने छ सर पूर्व सन्ध्यामा आइपुग्दा?
हजुर, त्यो त अब भोलिको उसले देखाउला होइन, भोलिको हाम्रो चाहिँ रिजल्टले देखाउला, तर मलाई विश्वास छ, मलाई धेरै विश्वास छ कि म तीमध्येको एकजना चाहिँ हो भन्ने चाहिँ मलाई विश्वास छ। हजुर, हामीमा ठट्टाहरू पनि भएको छ, हामीमा रमाइलो पनि भएको छ, एकअर्कालाई गिज्याउने, एकअर्कालाई विकनेसलाई स्ट्रेन्थन गर्ने र हामी अझ एकदम बन्ड हाम्रो बलियो भएको छ। जो आए पनि साह्रै नै बलियो क्यान्डिडेट हुनुहुन्छ पक्का पनि।
सुरुको दिनमा तपाईँलाई सोधेको प्रश्न एकचोटि फेरि सोध्न चाहेँ, टिकट पाए जितिन्छ?
टिकट पाए मैले पहिला पनि यही एयरपोर्टमै झरेर मैले भनेको थिएँ 99% जितिन्छ टिकट पायो भने।
तपाईँको तर्फबाट के लाग्छ, प्रमुख चुनौती चाहिँ के हुनसक्छ त्यहाँ?
हाम्रो लागि चाहिँ बेसिकल्ली चुनौती खास धेरै केही पनि छैन, किन भन्दाखेरि जनता चाहिँ अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
यति बेला तपाईँले देखिरहनु भएको छ हाम्रो सामु डाक्टर लेखजंग थापा हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार, नमस्कार लक्ष्मणजी।
भैरवा काठमाडौँको कुदाकुद राम्रै भयो
हजुर, यो गत 2-3 हप्ता चाहिँ राम्रै कुदाकुद भएको छ। हजुर,
है? के छ भोलि 9 जना मध्ये एकजना छानिँदैछ पार्टीले, कतिको एक्साइटमेन्ट छ?
अब खास यसै दिनको लागि the day भन्छौँ हामी, यो भदौ 15लाई नै कुरेर बसेको। भोलि के हुन्छ भन्ने कुरामा साह्रै नै एकदम एक्साइटमेन्ट चाहिँ छ।
विद्यार्थीलाई परीक्षा आउनुभन्दा अगाडि अथवा नतिजा आउनुभन्दा अगाडि के के होला भनेर ढुक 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 हुन्छ नि, त्यो चाहिँ भएको छैन।
छैन हजुर, त्यस्तो ढुकढुक छैन, किनभने हामी 9 जना आकाङ्क्षीहरू सबैजना उस्तै राम्रो छौँ र हामीले को आउने भनेर भन्दा पनि हामीले जो आए पनि हामी सपोर्ट गर्नुपर्छ भन्ने जुन एउटा पार्टीको एउटा चाहिँ छातामुनि बसेर हामीले एकअर्कालाई चाहिँ हामीले त्यो चाहिँ कमिट पनि गरिसकेका छौँ। त्यसले गर्दा ढुकढुक त छैन, तर उत्सुकता चाहिँ डेफिनेटली छ कि हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कस्तो व्यक्तिलाई चाहिँ हामी अगाडि लिएर जान्छौँ भन्ने त्यो देख्नलाई पब्लिक सँगसँगै म अहिले पब्लिक जस्तो लागिरहेछ, एउटा साधारण एउटा पब्लिक जस्तो हिसाबले पनि को आउनुहुन्छ भनेर देख्नलाई चाहिँ उत्सुकता छ। हजुर,
यो 9जनाबाट एकजना छान्नका लागि पार्टीले करिब करिब एक महिना लामो कसरत गर्यो, विभिन्न एक्टिभिटिजहरू गरायो, प्र्याक्टिसहरू गरायो। यसलाई चाहिँ एउटा उम्मेदवारको आकाङ्क्षीका रूपमा कसरी ग्रहण गर्नुभएको छ?
यो मैले दुई चारवटा कुराहरू केही पत्रकार साथीहरूसँग पनि मैले कुरा गर्दै थिएँ। यो चाहिँ म आफैले आफैलाई भाग्यमानी ठान्छु र सायद मलाई लाग्छ एउटा इतिहास कोरिएको पनि छ र त्यो इतिहासको एउटा म चाहिँ पात्र पनि भएकोमा मलाई धेरै खुसी लाग्छ। किन भन्दाखेरि अहिले यसरी चाहिँ एउटा उम्मेदवार चयन कार्यक्रमको यो पहिलो प्र्याक्टिस हो, पहिलो एउटा चाहिँ एउटा पहल हो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहल गर्ने सबै व्यक्तित्वहरूलाई, सबै हाम्रो चाहिँ अग्रजहरू, हाम्रो ठुला नेताहरूलाई, हाम्रो सिनियर नेताहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी म यो कुरामा चाहिँ म यस मानेमा म खुसी छु कि जस यो पहिलो प्र्याक्टिसको पहिलो चाहिँ एक्सपिरियन्स मैले पाएको छु र यो साह्रै नै मेरो आफ्नो लागि पनि एकदमै ठुलो लर्निङ एउटा चाहिँ जर्नी थियो र मैले पोलिटिकल वेबाट चाहिँ कतिपय कुराहरू यसबाट सिक्ने मौका पनि पाएको छु।
जस्तो कि नोटमा टिकट किन्ने भन्ने एउटा पुरानो दलहरूको परम्परा थियो भन्ने एउटा भाष्य छ नि जुन, त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्यो भनेर चाहिँ विभिन्न ठाउँमा चर्चा गरिन्छ कि रूपन्देहीका जनताले कसरी लिएका छन् यो प्रक्रियालाई?
यो प्रक्रियालाई रूपन्देहीको जनता सबैले एकदम सराहनीय रूपमा चाहिँ यसलाई लिनुभएको छ र सबैले यसलाई चाहिँ एकदमै एप्रिसिएट पनि गर्नुभएको छ। र यो जस्तो अघि हजुरले भने जस्तो पैसाको कुरा लिने दिने भनेर भन्दा पनि यो एउटा नितान्त एकदमै चाहिँ एकदमै जस्तो भनौँ न विदाउट एनी बायसनेसको एउटा चाहिँ एउटा प्रोसेस थियो र त्यो प्रोसेस सबै अहिले चाहिँ हामीले इन्डिभिजुअल भन्दा पनि अहिले पब्लिकमै अगाडि सबै चिज देखिएको थियो र देखाएको पनि छौँ। र मैले मेरो बुझाइमा अहिलेसम्म जति पनि भेटेको छु सबैजना एकदमै उत्साहित हुनुहुन्छ र हामी सबैलाई एकदमै धन्यवाद पनि दिनुभएको छ।
जस्तो कि सुरुका दिनदेखि विभिन्न चरणका तपाईँहरूसँगका उम्मेदवार क्याबिनेट बेन्चदेखि लिएर उपसभापतिसँग उम्मेदवारहरू लगायतका विभिन्न कार्यक्रमहरू भए। त्यो बेला तपाईँहरूले सोद्धाखेरि इन्टरभ्यूमा हामीले देखेका थियौँ, सुनेका थियौँ, इफ तपाईँ नभए अर्को को हुन्छ भनेर सोद्धाखेरि म नभए कोही हुन्न भन्ने त लाइनको तपाईँले एन्सर दिनुभएको थियो। आज त्यो एन्सर के छ?
हजुर, यो कस्तो छ भन्दाखेरि हामीले जस्तो म नभएन भने को हुन्छ भनेर भन्दा 9 जनामा एकजना त पक्का हुनुहुन्छ, त्यसमा त डाउट नै भएन, किनभने 9भन्दा बाहिरको चाहिँ त केही पनि थिएन। तर भेरी इन्ट्रेस्टिङ त्यो छान्नेमा हाम्रो पब्लिकलाई चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ नन अफ the above पनि थियो है, त्यो पनि एउटा चाहिँ थियो त्यो अप्सन। तर बट स्टिल मलाई विश्वास छ 9 जना मध्येको एकजना चाहिँ राम्रै व्यक्ति जो हामी सबैले चाहेछौँ उहाँ चाहिँ छानिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
छानिनुहुन्छ कि छानिन्छु भन्ने छ सर पूर्व सन्ध्यामा आइपुग्दा?
हजुर, त्यो त अब भोलिको उसले देखाउला होइन, भोलिको हाम्रो चाहिँ रिजल्टले देखाउला। तर मलाई विश्वास छ, मलाई धेरै विश्वास छ कि म तीमध्येको एकजना चाहिँ हो भन्ने चाहिँ मलाई विश्वास छ। हजुर,
जस्तो कि तपाईँहरूलाई त्यो सुरुकै छलफलका दिनमा कमिटमेन्ट गराइएको थियो, 9 जना मध्ये एकजना छानिँदै गर्दा 8 जना हामी हातमा हात काँधमा काँध मिलाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई रूपन्देही 3मा निर्वाचित गराउन लागि पर्नेछौँ भनेर हजुरहरूले कमिटमेन्ट गर्नुभएको थियो, सिग्नेचर पनि गर्नुभएको थियो। आजको दिनसम्म आउँदाखेरि त्यो कमिटमेन्ट केही चेन्ज भएको छ कि अझ स्ट्रङ भएको छ?
त्यो कस्तो राम्रो कुरा गर्नुभयो अहिले लक्ष्मण तपाईँले। यो वास्तवमा पहिला जुन दिन हामी कमिट गरेका थियौँ त्योभन्दा अहिले झन् स्ट्रङ भएर गएको छ। यो अहिले 9 जनामा मैले पछिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, हामीमा ठट्टाहरू पनि भएको छ, हामीमा रमाइलो पनि भएको छ, एकअर्कालाई गिज्याउने, एकअर्कालाई विकनेसलाई स्ट्रेन्थन गर्ने र हामी अझ एकदम बन्ड हाम्रो बलियो भएको छ। र यो सायद यो एक महिनाको जर्नी पनि थियो, हाम्रो सिनियरहरूले खोज्नु भएको हामीलाई यसरी चाहिँ उनीहरूको बन्ड बढोस्, बन्ड होस् भनेर, र त्यो बन्ड बढेको मैले चाहिँ पर्सनली अनुभूति गरेको छु। र पहिलाको कमिटमेन्ट झन् अझ गाढा रूपमा र झन् कडा रूपमा र झन् स्ट्रङ रूपमा भित्र भएको चाहिँ मैले पर्सनली महसुस गरेको छु।
जस्तो कि यति बेला रूपन्देही 3का, विशेषतः रूपन्देही 3का जनताले एकदमै को आउला भनेर प्रतीक्षा गरेर अथवा चासोपूर्वक हेरेर बस्नु भएको छ। त्योभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने देश विदेशका समर्थकहरू, अझ त्योभन्दा बढी विपक्षी दलका साथीहरू अथवा नेताहरू, उहाँका समर्थकहरूले हेरिरहन् को आउला त हामीसँग प्रतिस्पर्धा गर्न भनेर। के भन्न चाहनुहुन्छ?
अहिले मैले यो हामी 9 जना मध्येको एकजना चाहिँ पक्का हो, जो आए पनि साह्रै नै बलियो क्यान्डिडेट हुनुहुन्छ पक्का पनि। र हाम्रो प्रतिद्वन्द्वी भन्दिनँ, हाम्रो साथीहरू जुन अरू पार्टीकोहरू पनि हुनुहुन्छ, अरू पार्टीहरूको साथीहरूले पक्का पनि यसलाई चाहिँ राम्रो भनेर भनी पनि राख्नु भएको छ। म आफैले पनि सुन्ने मौका पाएँ, म आफैलाई पनि उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा यसलाई एउटा नितान्त एकदमै स्वार्थ बिना र एकदमै फेयर तरिकाले चाहिँ यसलाई चाहिँ हामी प्रतिस्पर्धा गर्नु नै पर्छ। र मलाई लाग्छ मेरो साथी अरू पार्टीको साथीहरूले पनि एकदम एकदम फेयर तरिकाले यसलाई प्रतिस्पर्धा गर्नुहुन्छ र रिजल्ट जे आउँछ त्यो जनताको पक्षमा आउँछ। र मलाई एउटा विश्वास छ कि यसपालि घन्टी चाहिँ रूपन्देहीमा बज्छ भन्ने मलाई चाहिँ विश्वास छ।
सुरुको दिनमा तपाईँलाई सोधेको प्रश्न एकचोटि फेरि सोध्न चाहेँ, टिकट पाए जितिन्छ?
टिकट पाए मैले पहिला पनि यही एयरपोर्टमै झरेर मैले भनेको थिएँ 99% जितिन्छ टिकट पायो भने। यो चाहिँ पहिलाको कुरा मलाई अझ झन् त्यो एकदम गाढा विश्वास भएको छ। किन भन्दाखेरि यो फेजमा मैले ती व्यक्तित्वहरू पनि देखेँ जो चेन्ज र ट्रान्सफर्म हुँदै हुनुहुन्थ्यो र यो एक महिनामा हामीले कतिपय लिडर्सहरूलाई चेन्ज पनि गर्न सकेछौँ, ट्रान्सफर पनि गर्न सकेछौँ र टिकट पायो भने 99% जितिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। हजुर,
रास्वपाबाट 9 जना उम्मेदवारहरूले यो दौडमा लागिरहँदाखेरि तपाईँले व्यक्तिगत रूपमा चाहिँ विशेष चुनौतीको रूपमा कुन पार्टीहरूलाई लिनुभएको छ? जस्तो अरू अरू अहिलेका ठुला भनिएका पार्टीहरूले त प्रमुख चुनौती भनेकै रास्वपा हो भनेर उहाँहरूले भनिसक्नु भएको छ। तपाईँको तर्फबाट के लाग्छ, प्रमुख चुनौती चाहिँ के हुनसक्छ त्यहाँ?
हाम्रो लागि चाहिँ बेसिकल्ली चुनौती खास धेरै केही पनि छैन, किन भन्दाखेरि जनता चाहिँ अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
धन्यवाद हजुर डाक्टर साहब।
Thank you हजुर, thank you.